भगवते वासुदेवाय नमः। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। भज मन नारायण नारायण नारायण, सत्य नारायण नारायण नारायण, चतुर्व्युह नारायण नारायण नारायण, चतुर्व्युह नारायण नारायण नारायण, नारायणहिटी नारायण नारायण नारायण, चतुर्व्युह नारायण नारायण नारायण। ओम नमो भगवते स्तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः शङ्करेषणाय च। श्रद्धालु भक्तवृन्द, चतुर्व्युह नारायण भगवान नारायणहिटी राजदरबार सत्ययुगदेखिका राजा सत्यव्रत, प्रियव्रत, कालान्तरका भारतवर्षका चक्रवर्ती सम्राट विक्रमादित्य, गोपालवंशी, महिषवंशी, लिच्छवीवंशी, किराँतवंशी, मल्लवंशी, शाहराणा सम्पूर्ण यस राज्यका राष्ट्रका राष्ट्र प्रमुखहरूले शक्ति केन्द्रको रूपमा उपासना गर्दै आएको विक्रमादित्य राजाको समाधिस्थल, विक्रम सम्वतको सुरुवात भएको उद्गम स्थल अनि भारतवर्षको राज्यलक्ष्मी, the master pilgrimage of the world विष्णुको ज्योतिर्स्वरूप चतुर्व्युह नारायणहिटी धामको प्राङ्गणबाट उनी परमात्मा परब्रह्म भगवान अकारण करुणा वर्णालय उनी परमात्मा परमात्माका चरणकमलमा कोटि कोटि वन्दना टक्राउँदै भारतवर्षको राज्यलक्ष्मी नारायणहिटी राज्यलक्ष्मी महामाया महाकाली महालक्ष्मी महासरस्वतीमा निवेदन टक्राउँदै मोक्षलक्ष्मी पशुपतिनाथ धाममा नम्र निवेदन, नम्र शिर नमन गर्दै आत्मा अर्पण गर्दै हामीले हाम्रो शास्त्रलाई वैदिक वैज्ञानिक रूपमा व्याख्या गर्दै आइरहेका छौँ। र आज माता पार्वतीले भगवान भोले बाबालाई प्रश्न गर्नुहुन्छ, हे परम पूजनीय, परम वन्दनीय, अनिर्वचनीय, हे पञ्चतन मात्राका पनि पञ्चमहाभूतका पनि महाभूत, हे भगवान भोले बाबा, 33 कोटी देवताले पनि हजुरको पुकार गर्दछन्। हजुर त निराकार पनि भइबक्सन्छ, साकार पनि भइबक्सन्छ, एउटा गुह्य ज्ञान बताइबक्सोस् प्रभु भनेर माताले प्रश्न गर्नुहुन्छ। ओम देवी उवाच, देवदेव महादेव सर्व संसार सागरे किं नराणां परम मित्रं सर्वकार्यार्थ साधकम्। अर्थात् हे देवताका पनि देवता, अर्थात् हे सिम्बोल अफ पोजिटिभिटी, सकारात्मक ऊर्जाका प्रतिमूर्ति, हे symbol of simple living and high thinking, हे सादा जीवन उच्च विचारका पर्याय, हे founder of yoga and meditation, योग ध्यान साधनाका प्रवर्तक, हे भोलेनाथ देवाधिदेव महादेव प्रभु परमात्मा, यो सम्पूर्ण संसार सागरमा सबै कार्यहरूलाई सिद्ध गर्नको लागि, जति पनि संसारका कार्य हुन्छन् सबै कार्यलाई सिद्ध गर्नको लागि मनुष्यको चाहिँ उत्तम श्रेष्ठ जुन ठेट एक्ज्याक्ट मित्र को हो त, साथी को हो, सारथी को हो, यो बताइबक्सोस् प्रभु भने पछाडि माताले यति अत्यन्त आनन्दपूर्वक लोकको हित गर्नको लागि प्रश्न गरे पछाडि भगवान भोले बाबा अन्तर आत्माबाटै मुस्कुराउँदै आफ्नै प्राणप्रियालाई यी दिव्य गुह्य वचनहरू बताइबक्सन्छ। शिव उवाच, प्राण एव परं मित्रं, प्राण एव परं सखा, प्राणतुल्यः परो बन्धोर नास्ति नास्ति वरानने। हे मेरी प्राण प्यारी, हे अर्धाङ्गिनी, साक्षात महाकाली महालक्ष्मी महासरस्वती स्वरूपा, हे जगज्जननी जगदम्बा, सबै चिजकी ज्ञाता भएर पनि, सबै कुराले पूर्ण भएर पनि आफ्ना स्वामी आफ्ना पतिलाई गुह्य ज्ञान सोध्दै जगतको हित गर्नको लागि लागि परेकी हे मेरे प्राणप्रिया, ध्यान दिएर सुन। हे सुमुखी, अर्थात् राम्रो मुहार भएकी, विचार राम्रो भएकी, वचन राम्रो भएकी, नजर राम्रो भएकी, अधर राम्रो भएकी, हरेक चेतनाको स्तर पनि राम्रो भएकी तिमी त वास्तवमै सुमुखी छौ प्यारी। ध्यान दिएर श्रवण गर। प्राण नै सबैभन्दा असल मित्र हो। प्राण नै परम साथी पनि हो, सखा पनि हो। प्राणभन्दा उत्तम, प्राणभन्दा उत्कृष्ट, प्राणभन्दा सधैँ साथ रहने बन्धु बान्धव, दाजुभाइ दिदीबहिनी, आफन्त परिवार कोही पनि छैन प्यारी भनेर भगवान भोले बाबाले माता पार्वतीलाई बताइबक्सन्छ। अर्थात् प्राण आत्मा, तत्र दुई आत्मा सन्ति, एक जीवात्मा एक परमात्मा। जीवात्मा प्रत्येक शरीर वर्तन्ति, परन्तु परमात्मा एकैव सर्वत्र वर्तते। अर्थात् यो आत्मा जसलाई प्राण पनि भनिन्छ, दुई प्रकारका आत्मा हुन्छन्, एउटा जीव आत्मा, एउटा परमात्मा। जीवात्मा हरेक चराचर प्राणीहरूका साथमा विराजमान भएको हुन्छ, तर परमात्मा एउटै हुन्छ, सर्वव्यापी हुन्छ। एउटा विद्युत प्राधिकरणले अलग अलग ठाउँमा स्टेसन बनाए जस्तै विद्युत प्राधिकरण परमात्मा भयो र अलग अलग स्टेसन भनेको आत्माको अंश भयो। यो नेपाल टेलिकमको नेटवर्क सिस्टम जस्तै, अर्थात् जे पनि सेन्ट्रलाइज सिस्टम छन् र सेन्ट्रलाइजले डिसेन्ट्रलाइजेसन गरेको हुन्छ, केन्द्रले विकेन्द्रीकरण गरेको हुन्छ। अर्थात् राष्ट्रलाई सङ्घमा विभाजन गरे जस्तै फेडरल डेमोक्रेटिक कन्ट्री नेपाल सङ्घीय लोकतान्त्रिक जुन देश रहेको छ, गणतन्त्र रहेको छ, त्यस्तै अलग अलग तरिकाले शक्तिलाई विभाजन गर्नुलाई भनेकै वास्तवमा परमात्माले आत्मालाई विभाजन गरेको हो भन्ने दिव्य ज्ञान हो यो। माता पार्वतीलाई भगवान भोले बाबा बताइबक्सिन्छ, प्राणभन्दा परम प्रिय मित्र पनि छैन, साथी पनि छैन, बन्धु बान्धव पनि छैन, कोही पनि छैन। यो प्राण भनेकै हाम्रो असल मित्र हो। त्यही भएर शरीरलाई स्वस्थ बनाउँदै, मनलाई शुद्ध गर्दै आत्मा शोधन गर्नु भनेकै परमात्मा परब्रह्मको प्राप्ति हो भनेर दिव्य ज्ञान यहाँ भगवान भोले बाबालाई माता पार्वतीलाई बताइबक्सेको प्रसङ्ग यहाँ पनि हजुरहरू समक्ष मैले विस्तार गरेँ। सबैको जय होस्। हाम्रो आधिकारिक युट्युब पेज धार्मिक टिभी नेपाल चतुर्व्युह अनि हाम्रो फेसबुक पेज नारायणहिटी चतुर्व्यूह फाउन्डेसन, टिकटक नारायणहिटी चतुर्व्यूह फाउन्डेसन, इन्स्टाग्राम सबैलाई फलो गर्नुहोला। विश्वको एकमात्र masterpiece of the world, master pilgrimage of the world, भारतवर्षको राज्य शक्तिको शक्ति केन्द्र राज्यलक्ष्मी भगवान विष्णुको ज्योतिर्स्वरूप नारायणहिटीको दर्शन गरेर मात्रै हाम्रो शिवको ज्योतिर्लिङ्ग पशुपतिनाथको दर्शन गर्ने परम्परा प्राचीन कालदेखि रहिआएको छ र यसलाई दर्शन गरेर धर्म अर्थ काम मोक्ष प्राप्त गर्नुहोला। सबैको जय होस्। हामी चतुर्व्यूह फाउन्डेसनबाट विभिन्न प्रकृति र प्राणीको सेवामा जुटिरहेका छौँ। हामीसँगै जोडिएर यहाँहरू पनि सत्कर्म गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको कल्याण होस्। हरि ओम तत्सत। जय श्रीमन्न।